आज मङ्सिर 2 गते आइतबार, साताको तथा मङ्सिर महिनाको पहिलो कारोबार दिन। आजको सेयर बजारमा सामान्य बढोत्तरी भएको छ। करिब 5 अङ्कले बढेर नेप्से इन्डेक्स 2753.7 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 11 अर्ब 72 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पोजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, तर क्यान्डलको साइज एकदम सानो छ भने माथितिर चाहिँ बजार सुरुवाती चरणमा गए पनि अन्तिममा चाहिँ घटेर बन्द भएको छ। ओभरअलमा हिजोको दाँजोमा 5 पोइन्ट मात्र बढेर बन्द भएको छ र सुरुवाती चरणमा केही माथि गए पनि माथिबाट चाहिँ रिजेक्सन खाएको छ। कारोबार रकम 12 अर्ब हाराहारीको छ र मार्केट पार्टिसिपेसन बढ्नुलाई सकारात्मक रूपमा लिन सकिन्छ, तर माथि गएको बजार अन्तिममा घटेर बन्द हुनुलाई त्यति पोजिटिभ रूपमा हेर्न मिल्दैन। र सर्फेसले हामीले हेर्छ भने यो अगाडिदेखि नै यो जुन 2780को एराउन्डमा मार्केट छ, एकपटक जहाँबाट पहिले रिजेक्सन खाएको थियो अनि लगभग लगभग योभन्दा अगाडि पनि सेम लगभग त्यस्तै आसपासबाट, त्यसपछि यो लेभलमा नि, अनि अहिले पछिल्लो समय यो लेभलबाट चाहिँ पटक पटक सबै क्यान्डल्सहरूमा चाहिँ प्राइस रिजेक्सन भएको टाइपको चाहिँ देखिन्छ, लामो लामो माथितिर स्याडोहरू देखिन्छ। यो चाहिँ त्यति सकारात्मक कुरा होइन। ओके, अब आजको इन्टरडे चार्ट हेरौँ। आज बजार सुरुवाती चरणमा के ग्याप अप ओपन भएको थियो र सुरुवाती चरणमा नै बजार एग्रेसिभ राइज गर्दै एउटा सानो करेक्सन दिएर माथि गएर आजको लागि डे हाई क्रिएट गरेको थियो। तर माथि जाने क्रममा जुन आजको लागि डे हाई क्रिएट गरेको थियो त्यो चाहिँ अगाडिको जुन हाई छ त्यसलाई चाहिँ पार गर्न सकेको छैन। लगभग लगभग नजिकै त्यही आसपासमा इक्वल टाइपको हाई बनाएर बजार त्यहाँबाट चाहिँ एउटा सार्प फल भएको देखिन्छ। सो सुरुमा जति बढेको थियो लगभग लगभग त्यति नै घटेर चाहिँ अन्तिममा न्युट्रल भएर बन्द भएको टाइपमा मार्केटलाई लिन सकिन्छ। र बजारको ट्रेन्ड के छ भनेर हेर्छ भने बजारले चाहिँ यो 2780को राउन्ड फिगरलाई अझै पनि पार गर्न सकेको छैन र बजार चाहिँ अलिकति तलतिर जान खोजिरहेको जस्तो देखिन्छ। सो 2728 ब्रेक नगरुन्जेलसम्म स्टिल पनि हामी माथितिर जान्छ कि भनेर पोजिटिभ चाहिँ हुन सक्छौँ, आशा गर्न एक्सपेक्ट गर्न सकिन्छ कि माथितिर जान्छ भनेर। 2728लाई ब्रेकडाउन गरेर तलतिर गयो भने चाहिँ बजार अलिकति केही ठुलो करेक्सनमा जान सक्ने, अलिकति केही फल एउटा करेक्टिभ फेजमा मार्केट जान सक्ने बुझ्न सकिन्छ। सो अहिले 5 मिनट टाइम फ्रेममा चाहिँ मार्केटलाई साइडवेजको रूपमा नै लिन सकिन्छ। हुन चाहिँ बजार ट्रेन्ड चाहिँ बेरी छ, किनभने बजार यसरी यो अगाडिको लोलाई ब्रेक गरेर तल झरेको थियो, माथि जाने क्रममा यो हाईलाई पार नगरुन्जेलसम्म चाहिँ बजार यसरी जाने चाहिँ प्राइमरी एनालाइसिस हुन्छ। त्यही पनि हामीले 2728लाई चाहिँ नोटिस गर्न सक्छौँ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। जबसम्म मार्केटले 2680लाई ब्रेक गर्दैन तबसम्म मार्केटको स्ट्रक्चर चाहिँ बुलिस नै रहन्छ। सो 80 होइन 70 हो, 2670 भन्दा माथिको मार्केट चाहिँ पोजिटिभ रूपमा लिन सकिन्छ, किनभने बजारले यसरी यहाँबाट माथि गएर बजार चाहिँ अहिले तलतिर आइरहेको छ। सो यो लेभललाई पार नगरेसम्म बजार चाहिँ यदि करेक्सन आउँछ भने स्टिल 2670सम्म चाहिँ आउन सक्ने र यहाँबाट यो लेभलबाट चाहिँ फेरि पनि माथितिर जान्छ भनेर सर्फेसले एनालाइसिस गर्न सकिन्छ। तर यसमा डाउट गर्न पर्ने स्थिति के छ भने बजारले चाहिँ यो अगाडि चाहिँ यही लेभलबाट अगाडि नै बजारले चाहिँ यसरी डबल टप प्याटर्न बनाएर चाहिँ तल झरिरहेको छ भन्ने कुरा सेयर गरेको थिएँ। तर यो लेभलभन्दा खासै त्यति तल नगएको हुनाले फेरि माथि जान खोजेको थियो अनि फेरि माथि जान्छ कि भन्ने एक्सपेक्टेसन थियो, तर अगाडिको लेभललाई पार नगरिकन फेरि पनि करेक्सनको फेजमा मार्केट जान खोजेको जस्तो देखिएको छ। सो यदि मार्केटले अब यो लेभललाई चाहिँ मिन्स 2728लाई ब्रेकडाउन गर्छ भने बजार चाहिँ अलिकति मोमेन्टम कमजोर हुन सक्ने र अलि एग्रेसिभ एउटा चाहिँ फल हुन्छ कि अलि ठुलो टाइपको फल हुन्छ कि भन्ने हिसाबले यसलाई चाहिँ कन्सिडर गर्न सकिन्छ। अहिले चाहिँ मार्केट 15 मिनट्स टाइम फ्रेममा क्लियर साइडवेजको रूपमा हामी हेर्न सक्छौँ। त्यस्तै आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा पनि बजारले चाहिँ एउटै लेभलमा चाहिँ माथि खेलिरहेको हामी यहाँ देख्न सक्छौँ।
र बजार चाहिँ एक्सपेक्टेसन के थियो भने बजारले चाहिँ एउटा minimum correction hourly time frame complete गरिसकेको हुनाले र बजारले अगाडिको हाईको दाजम यता हायर हाई फर्मेसन गरेको हुनाले चाहिँ यो करेक्सन यहीँ सकाएर अब यतै गएर हायर हाई बनाउने रहेछ कि भन्ने खालको एउटा कुरा चाहिँ थियो। तर यो हाईलाई पार गर्न सकेको छैन। अहिले इन्टरनल रूपमा बजार गइरहेको छ। इन्टरनल्ली बजार चाहिँ एउटा करेक्सनको फेजमा जान खोजेको रूपमा यसलाई लिन सकिन्छ। सो यदि बजार तलतिर आउने हो र 2728लाई ब्रेक गर्दै तलतिर आउने हो भने 2700देखि 2670को लेभलमा चाहिँ एउटा डिमान्ड जोन रहेको छ। सो यो लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ हुनसक्छ। अहिले चाहिँ बजारले माथितिर चाहिँ एउटा रिजेक्सन, पटक पटक रिजेक्सन खाइरहेको हुनाले यसलाई त्यति पोजिटिभली कन्सिडर गर्न चाहिँ मिल्दैन। सो 2728लाई नै अहिले हामी चाहिँ एउटा नोटिसेबल पोइन्टको रूपमा हेर्न सक्छौँ। 2728 ब्रेक गरे पनि कुनै यो 2670देखि 2700बाट चाहिँ एउटा मुभ चाहिँ माथितिर चाहिँ मोर लाइकली एउटा मुभ चाहिँ माथितिर जान सक्छ। सो यदि यो लेभललाई ब्रेक गर्छ भने पनि बजार चाहिँ फेरि यसरी माथितिर जान सक्ने चान्स चाहिँ राख्छ कि भन्ने हिसाबले हामी हेर्न सक्छौँ। सो आफू कुन टाइपको ट्रेडर हो, कति समयको लागि ट्रेड गर्ने, त्यो सबै कुरा निर्धारण गरेर अगाडि बढ्न चाहिँ बुद्धिमानी हुन सक्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने अब छिट्टै नै क्लास सञ्चालन हुँदैछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। डेली टाइम फ्रेममा आज एउटा क्यान्डल हरियो कलरको अथवा बुलिस क्यान्डल जस्तो बने पनि यो एउटा चाहिँ स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल हो र अगाडिको जुन सप्लाई छ, यो जुन क्यान्डल बनेको थियो लगभग हामीले हेर्छौँ कार्तिक 26 गते, लगभग यो क्यान्डलले नै अगाडि सोमबार बनेको क्यान्डलले नै बजार चाहिँ एउटा चाहिँ एकदम रिजेक्सन मैले हजुरहरूलाई सेयर गर्दाखेरि चाहिँ मार्केट यसरी तलतिर यहाँबाट जुन हिसाबले माथि गएको छ यसको चाहिँ एउटा रिजेक्सन गरेर बजार चाहिँ यसरी तलतिर जान सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। र यो क्यान्डल भ्यालिड पनि भयो, सेकेन्ड क्यान्डलले योभन्दा तलतिर आयो, तर क्यान्डलको साइज पनि सानो बनेको हुनाले बजार केही माथितिर जान्छ कि तलको मोमेन्टम चाहिँ लुज गरेको हो कि भन्ने हिसाबले बायस भइएको थियो। तर बजारले आफ्नो एउटा जुन एउटा टेक्निकल सेटअप छ त्यसलाई चाहिँ बजारले इफेक्टमा ल्याएको छ र जुन यो सप्लाई छ यो सप्लाईबाट चाहिँ आज फेरि स्ट्रङ रिजेक्सन भएको यहाँ देख्न सकिन्छ। सो यदि आगामी दिनमा बजार यहाँबाट तलतिर नै लाग्छ भने र भोलि अब आगामी दिनमा चाहिँ एउटा इम्पल्सिभ बियरिस क्यान्डल बन्दै तलतिर झर्छ भने चाहिँ बजार केही तलतिर आउन सक्ने र अलिकति ठुलो करेक्सनमा चाहिँ मार्केट जान सक्ने स्थितिहरू चाहिँ रहन सक्छ। यसरी एउटा ठुलो करेक्सनमा चाहिँ मार्केट फेरि आउँछ कि भनेर, र ठुलो करेक्सन आए पनि सुरुवाती चरणमा चाहिँ हामीले हेर्ने भनेको म्याक्सिमम करेक्सन यदि आउँछ भने पनि 2610देखि 2640को लेभलसम्म मात्र हामी हेर्छौँ। 2600देखि 2610को 2610देखि 2630-40को लेभलबाट चाहिँ फेरि पनि बजार माथितिर फर्किन्छ कि भनेर हेर्न सकिन्छ। आजको क्यान्डलले चाहिँ त्यति पोजिटिभ इफेक्ट राख्दैन र माथिल्लो लेभलमा नै मार्केट सस्टेन गरिरहेको छ। यो अगाडि पनि ट्याक्कै 3000को एराउन्डमा पनि यही टाइपको pattern candle side by side भनेर तल एउटा इम्पल्सिभ बेरिस क्यान्डल बनेको थियो। सो यही टाइपको यदि क्यान्डल चाहिँ यहाँ कन्टिन्युटी हुन्छ भने बजार अलिकति ठुलो फल हुँदै बजार चाहिँ अलिकति ठुलो तलतिर फल हुन सक्ने सम्भावना पनि रहन सक्छ। सो अहिले 2780 चाहिँ एउटा स्ट्रङ सप्लाई रहेछ र यो लेभललाई चाहिँ बजारले पार गर्न नसकिरहेको अवस्थामा चाहिँ यहाँ देख्न सकिन्छ। सो आजको क्यान्डलको इफेक्टले चाहिँ बजार 5 पोइन्टले बजार बढेर बन्द भए पनि ओभरअलमा यसले चाहिँ एउटा बियरिस सेन्टिमेन्ट बोक्छ र यो चाहिँ बियरिस क्यान्डल हो, यसले चाहिँ बजार केही तलतिर जान सक्ने इन्डिकेट गर्छ। ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जानुपर्दा 2728लाई मार्केटले ब्रेक नगरुन्जेलसम्म चाहिँ केही पोजिटिभ एक्सपेक्ट गर्न सकिन्छ। सो यो जति पनि यो बिचमा ट्रेड भएको छ केही दिन यतादेखि त्यो सबैको स्टपलाई चाहिँ 2728 हुन्छ र अब नयाँ ट्रेड चाहिँ पहिलो ट्रेड भनेको 2700देखि 2670को लेभलमा चाहिँ हुनसक्छ भन्ने मेरो आफ्नो कन्क्लुजन चाहिँ रहेको कुरा सेयर गर्न चाहन्छु। अहिले बजार चाहिँ कस्तो अवस्थामा छ भन्दा माथि पटक पटक माथि जाँदा माथिबाट रिजेक्सन खाएर तलतिर गइरहेको अवस्था, मिन्स यस्तो टाइपमा छ मार्केट माथि गयो फेरि रिजेक्सन खायो, फेरि माथि गयो, यसरी तलतिर गइरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्ते।